सम्पूर्ण मित्रहरूमा नमस्कार। यहाँनिर हेर्नुहोस्, मेरो ब्याक साइडमा चाहिँ यसरी मौरी पालेको छु। मौरी मैले राखेको छु। यो एउटा मौरीले मलाई अघिदेखि चिल्नु खोजेको खोजेछ। अनि हेर्नुहोस्, यसरी चाहिँ साइडमा चाहिँ कफी छ, कफीको बेर्ना, अनि यहाँ चाहिँ मौरी राखेको छु। मौरी पनि अब घर जस्तो घारमा, मानव आश्रित घर जस्तो, मान्छे बसोबास गर्ने घर जस्तोमा चाहिँ मैले मौरी पालेको छु यहाँनिर। अनि यसरी राख्दा चाहिँ तपाईँको मित्रहरू कस्तो हुन्छ भन्दाखेरि इन्भाइरोमेन्ट, वातावरण एकदम राम्रो, वातावरणमा चाहिँ फेरि राम्रो हरियाली वातावरणसँगै मौरी चाहिँ यसरी राख्दाखेरि मन नै आनन्द हुने के मित्रहरू। म चाहिँ सानो सानो कुरामा खुसीहरू खोज्छु। सानो कुरामा खुसी खोज्नु सिक्नुपर्छ। सानो सानो कुरामा खुसीहरू सिक्नुपर्छ, खोज्नुपर्छ। मान्छेलाई त्यही त हो, जहाँ खुसी मिल्छ त्यहीँनिर मान्छे जोडिने हो। र त्यो कारणले गर्दाखेरि चाहिँ मैले आज यहाँनिर मौरी पालेको छु। यो मौरी पालेको म केही छोटो म तपाईँहरूलाई भिडियो देखाउनु आँटेको छु। ल, म चाहिँ अब सुरु गर्नु आँटेँ यहाँनिर हेर्नुको लागि। यसरी पालिएको छ। अनि यो मौरीहरूलाई चाहिँ यसरी यिनीहरूको अघि चिलेर छ कि मलाई एउटाले चिलेपछि चाहिँ यहाँ चिलेको थियो, त्यो चिलेपछि चाहिँ यसको गन्ध छोड्छ र अरूले पनि फेरि चिलेको चिलै गर्छ क्या। मौरीको चाहिँ त्यस्तो छ। मसँग मौरी पनि 15-16 घार छ मित्रहरू। यो चाहिँ मेरो आर्थिक पाटो भन्दा पनि एउटा रमाइलो रोमान्टिक पाटो, रमाइलोको लागि पालेको, पाल्दा पाल्दै धेरै भयो। यसले त अर्थमा पनि सघाउने रहेछ क्या, आर्थिक पाटोमा पनि मित्रहरू। र त्यो कारणले म चाहिँ यहाँ मौरी देखाउन आँटेको छु। यस्तो छ मौरीहरूको गतिविधि चाहिँ। अब यिनीहरूलाई चाहिँ गोला निरीक्षण भन्छ, आन्तरिक गोला बाहिर गोला भन्ने निरीक्षण गर्नुपर्ने यिनीहरूको चाहिँ दिनहरू हुन्छ। र मैले चाहिँ यिनीहरूलाई आज निरीक्षण गर्दैछु। निकै लामो समय भएको थियो यिनीहरूलाई नहेरेको, त्यही कारणले आज अब हेर्दैछु के कस्तो गतिविधि रहेछ भनेर हेर्नुपर्ने हुन्छ यिनीहरूको चाहिँ। यस्तो छ। आजभोलि चाहिँ अलिक छुच्चा हुन्छ मौरीहरू। यिनीहरूको यो चाहिँ सङ्कट काल भन्छ क्या, फुल नफुल्ने सिजन चाहिँ यिनीहरूको लागि चाहिँ। त्यो भएर अब यिनीहरूलाई गोला निरीक्षण म चाहिँ गर्न गइराखेको छु। हिजो आज चाहिँ यिनीहरूले अत्याधिक भाले उत्पादन गरेर चाहिँ यिनीहरू चाहिँ छुटेर पनि जान्छन्। त्यही कारणले गर्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ निरीक्षण गरिराख्नुपर्छ, हेरिराख्नुपर्छ। यस्तो छ मित्रहरू। अब फुलको सिजन भएपछि चाहिँ यिनीहरूले चाहिँ टन्नै मह लाउँछ। यस्तो छ। सानो सानो कुरामा खुसी खोज्नुपर्छ क्या मित्रहरू। म चाहिँ यसरी खुसी खोज्छु सानो सानो कुरामा। अन्डा बच्चा छ्यापै छ। अब यिनीहरू चाहिँ सिजन अब गर्मी महिना लागेसँगै म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ भाले कोष हो। यो टोक्री ठुल्ठुलो छ क्या, कपै ठुल्ठुलो बनाउँछ। यिनीहरूले चाहिँ यहाँ भाले उत्पादन गरेर छुट्नुको लागि यिनीहरूले यो हरकत गरेको हो। यिनीहरूले चाहिँ यो त्यहीको लागि हो। र यिनीहरूलाई यो चाका चाहिँ सकभर भाँचेर फालिदिए राम्रो हो, गोला छुटेर जाँदैन।
त्यस्तो छ। यिनीहरू यो सिजनमा अलिकति छुच्चा पनि हुन्छ क्या मौरीहरू। मैले अब टोपी ल्याएको छुइनँ, म चाहिँ टोपी ल्याएर आउँछु है त मित्रहरू, एकै मिनटमा। ल मित्रहरू, मैले टोपी पनि ल्याइसकेको छु। यस्तो हुन्छ टोपी चाहिँ। यिनीहरूले चिल्छ भनेर टोपी चाहिँ ओढ्नु पऱ्यो क्या। अनुहारमा चिल्यो भने फेरि अनुहार सुन्निन्छ र अलिक बिमज्जा लाग्छ र हात उन्दी त चिल्दाखेरि फेरि युरिक एसिड निको हुन्छ भन्छन्, हात घुँडा दुखेको निको हुन्छ भन्छन्। अब म हेर्नु आँटेको छु यहाँ। मौरीमा धेरै गहिरो अध्ययन गर्नुपर्छ मित्रहरू, धेरै गहिरो छ। मौरीको अथाह छ, कहिल्यै बुझेर बुझ्नु सकिँदैन, त्यति गहिरो छ कि यिनीहरूको बुझ्नुपर्ने कथा व्यथा चाहिँ त्यस्तो छ। त्यो कारणले गर्दाखेरि चाहिँ मौरीमा धेरै कुराहरू लुकेको छ, सिक्ने कुराहरू मौरीदेखि छ। तपाईँको मौरीले चाहिँ कस्तो व्यवहार देखाउँदा उनीहरू के गर्ने, कस्तो व्यवहार देखाउँदा यिनीहरू चाहिँ कसरी भाग्छ भन्ने कुराहरू हुन्छ। यिनीहरूको आधारभूत ज्ञानहरू त्यस्तो हुन्छ। र तपाईँहरू पनि मौरी पाल्नु आँट्नु भएको छ भने यसको आधारभूत ज्ञान नलिई चाहिँ नपाल्नु होला, खेरो जान्छ। आज ल्याउनुहुन्छ, भोलि तपाईँको मौरी उडेर गइहाल्छ। त्यो कारणले गर्दाखेरि मौरी पाल्नुभन्दा अगाडि यसको ट्रेनिङ चाहिँ लिनै जरुरी छ। अनि मनसाप्रो हाते यताउति भन्छ नि, शरण भन्छ, त्यो चाहिँ लागु हुँदैन है मौरीमा चाहिँ, त्यो चाहिँ लागु हुँदैन मौरीमा चाहिँ, त्यस्तो हुँदैन। मनसाप्रो हाते पनि हुँदैन, शरण पनि नबारे हुन्छ मौरीमा चाहिँ। यस्तो छ। अहिले अफ सिजनमा पनि बच्चा टन्नै लगाएको छ, हेर्नु त मित्रहरू, यस्तो छ। यो बाङ्गो चाकालाई चाहिँ यसरी सोझ्याइदिनुपर्छ। यिनीहरूलाई चाहिँ काम सिकाउनु पर्छ क्या, उनीहरूकै हिसाबले गरेको भन्दा नि सिकाएर गरेको राम्रो हुन्छ। यस्तो बाङ्गो टिङ्गो चाकालाई काटिदिने मिलाइदिने काम गरिराख्नुपर्छ। गोला निरीक्षण भन्छ।
गोला निरीक्षणमा गर्नुपर्ने मान्छेले कामै यिनैहरू हो, यस्तैहरू हो। यसरी चाहिँ हेर्नु ढिलो भयो भने हेर्नुहोस् मित्रहरू, यहाँनिर रफ चाका डबल चाका लायो, यतापट्टि छुट्टै यतापट्टि छुट्टै लायो। यो कारणले गर्दाखेरि चाहिँ यिनीहरूको गोला निरीक्षण गर्नु एकदमै पर्छ। तर कारण चाहिँ मैले चाहिँ नभ्याएर हो, के हेर्ने के नहेर्ने हुन्छ। धेरै छन् मौरी पनि, 15-20 गोला छन्। त्यो कारणले गर्दाखेरि मौरीलाई खासै ध्यान दिन चाहिँ भ्याइएको छैन। गजबले मह लाउँछ सिजनमा। अहिले चाहिँ यिनीहरूको सङ्कटकाल अवस्था भन्छ यो, जुन चैततिर चाहिँ फागुन चैततिर चाहिँ फुल फुलेको हुँदैन, त्यही भएर चाहिँ यिनीहरूको सङ्कटकाल अवस्था भन्छ। अब पछि फुल फुल्नु थालेपछि मह त कति हो कति नपत्याउने लगाइदिन्छ। एउटै घारमा 6 बोतल 5 बोतल लाउँछ मित्रहरू। अब यो मैले गर्नु खोजेको चाहिँ के गरेको होला भन्नुहुन्छ भने यसको यो चाका यसरी बाङ्गो लगाएको छ नि त, यता फ्रेममा टाँसेर ल्याउनु पर्ने, यता ल्यायो नि त हो। यसलाई चाहिँ अब ठेलेर उता सिधा यसरी सिधा बनाइदिने कोसिस गर्नुपर्छ। अब यिनीहरूले सिधा यहाँ तल लाएर झार्छन्। ल हेर्नुहोस् मित्रहरू, यो भिडियो चाहिँ अलिकति लामो भयो होला, म काटेर अर्को भिडियोमा जोड्छु तपाईँहरूलाई।